अब के छ भने नेपालमा जहिले पनि अरूलाई चाहिँ दोष लगाउने सबभन्दा सजिलो काम हो, होइन। यही नेपालमा विभिन्न ठाउँबाट आएर व्यापार गरेर भनौँ न यहाँ लगानी गरेर राम्रो चाहिँ प्रतिफल पाएर, होइन, राम्रो रिटर्न्सहरू पाएर बसिरहेका छन्, होइन। यहाँ चाहिँ हामी अरूलाई औल्याउने गर्छौँ, होइन। अब एउटा के छ भने आफूसँग नभएको सिप ल्याउन पर्यो, होइन। त्यो सिप भनेको अब if you अब टेक्निकल एक्सपर्टिज चाहियो भने त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ त्यो किसिमको पार्टनर्स ल्याउनु पर्यो, होइन, अन्तर्राष्ट्रिय चाहिँ त्यसको नो how ल्याउनु पर्यो। त्यो पनि नल्याउने, होइन, अब कि त परामर्श के भन्छ कन्सल्टेन्ट्सहरू लिएर आउनु पर्यो, त्यो पनि नल्याउने र चाहिँ नेपालमा हुँदैन भन्ने चाहिँ जुन एउटा चाहिँ यो जेनरल मनसाय छ नि, त्यसमा चाहिँ म सहमत चाहिँ छुइनँ। हो, समस्याहरू चाहिँ छन्, होइन, यहाँ अब व्यापार गर्नलाई हुने समस्याहरू अरू देशमा भन्दा बढी होलान्, तर यहाँ गर्नेले गरिरहेछन् र गरेर राम्रो गाडी चढेर घर किने पनि यहाँ चाहिँ व्यापार छैन भन्ने जुन एउटा प्रविधि छ नेपालमा, त्यसले गर्दाखेरि चाहिँ ठुलो समस्या छ कि।
तर हामीले उद्यमीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले पटक पटक यो कुरा उठाउनुहुन्छ, होइन? यो काम गर्दै जाँदाखेरि सबैभन्दा पहिले आफूलाई पर्ने समस्या पनि आर्थिक समस्या नै हो। अनि यो विस्तार गर्दै जाँदा वा काममा डुब्दै भिज्दै जाँदाखेरि पनि बारम्बार परिरहने समस्या पनि आर्थिक समस्या नै हो। भन्दाखेरि यो के कारणले यस्तो हुन्छ? त पुँजी
सानो उद्यमीहरूको कुरा गर्दाखेरि अवश्य पनि हो, अब पुँजीमा चाहिँ अलिकति समस्या छ पुँजी पाउनमा, होइन। तर के पनि हेर्न पर्छ भने व्यापार के हो भनेर नै नबुझिकन व्यापार सुरु गर्ने प्रचलनले पनि समस्या भएको हो, होइन। त्यो व्यापार गर्दा मलाई फाइदा हुन्छ कि हुँदैन भनेर पहिला सोचेर चाहिँ लगानी गर्नुपर्ने हो। जसरी अब यहाँ अब झम्सिकेलतिर हेर्ने भने प्रत्येक घरमा रेस्टुरेन्ट खोलेछ, होइन। अब त्यो रेस्टुरेन्ट खोलेर मलाई फाइदा हुन्छ कि हुँदैन भनेर हामी सोचेर लगानी गर्दैनौँ, तर एकैचोटि रेस्टुरेन्ट खोल्छौँ अनि त्यसपछि चाहिँ लसमा गएपछि ए ल यहाँ चाहिँ अब मलाई कसैले पैसा दिएन, मलाई आर्थिक समस्या पर्यो भनेर चाहिँ हामी आर्थिक समस्याको कुरा गर्छौँ। किनभने हामी यहाँ समस्या के छ भने लगानी गर्नुभन्दा अगाडि त्यो लगानी ठिक छ कि छैन, त्यसको फिजिबिलिटी हेर्ने, whether it is feasible or not, यो गर्न उचित हुन्छ कि हुँदैन, यसको मेरो मार्केट के हो, मेरो टार्गेट सेगमेन्ट के हो, होइन, त्यो हामीले हेर्ने गरेका छैनौँ। हुँदाखेरि त्यसले पनि ठुलो समस्या छ। हामीले चाहिँ अब के छ भने अघि भने जस्तो चाहिँ अरू औल्याउने समस्या औल्याउनेतिर मात्रै हामी लागिरहेछौँ। हो, आर्थिक समस्या पनि एउटा पाटा चाहिँ हो, तर त्यो बाहेक अब रेस्टुरेन्टको बिजनेसमा हेर्ने हो भने अब भनौँ न अब अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रबाट केएफसी र पिज्जा हटले आएर या 2 वर्षमा चाहिँ कस्तो मजासँग जमाइसके। हामी चाहिँ यहाँ हाम्रा रेस्टुरेन्टवालाहरू चाहिँ के भन्छ आर्थिक समस्या भनेर चाहिँ हामी अहिलेसम्म चाहिँ बसिरहेछौँ, होइन। त्यो समस्याहरू पनि चाहिँ छ।
त्यसो भए आवश्यकता के हो त भन्दाखेरि अध्ययन गर्नुपर्छ यहाँले भन्नुभयो। त्यो अध्ययनै कसरी गर्ने भन्ने कुरामा पनि त समस्या हो नि।
होइन, के छ भने यहाँ नेपालमा चाहिँ यो अध्ययन गर्नमा पैसा खर्च गर्ने त्यतातिर चाहिँ हामी गएका छैनौँ। जस्तो 99 स्टोर पहिला खोल्यो, सबैले घरै पछि 99 स्टोर खोल्न थाले, होइन। त्यसपछि सबै बन्द भयो, होइन। त्यसपछि चाहिँ एक एकवटा हुल चल्छ हो, अब त्यो के भन्छ देखासेखीमा गर्ने हो। तर के छ भने कुनै पनि व्यवसाय सुरु गर्दाखेरि अध्ययन गर्दाखेरि त्यो अध्ययन गर्नका लागि चाहिँ त्यसलाई चाहिने जुन पनि प्राविधिक ज्ञान हुनु पर्यो, होइन। त्यो समय सम्बन्धी त्यो मैले कति लगानी गरेँ त्यसको कति प्रतिफल हुन्छ, मेरो मार्केट कहाँ, मेरो बजार कहाँ, म कसलाई बेच्ने, कुन व्यक्तिहरूले चाहिँ मेरो सेवा चाहिँ लिने, त्यो किसिमको हामीले सोच्दैनौँ। र त्यो सोच्ने जेनरली चाहिँ त्यो उद्यमीको काम हुँदैन। त्यो उद्यमीसँग छैन भने त्यो सिप उसले अरूसँग लिनु सक्नु पर्यो, त्यो सेवा उसले अरूसँग लिनु पर्यो। अब यहाँ कसो छ भने नेपालमा हामी जसरी चाहिँ के भन्छ डाक्टरलाई नै नहेरिकन हामी सिधै औषधि किनेर चाहिँ हामी औषधि खान्छौँ नि, त्यही किसिमको समस्या हो क्या। किन डाक्टरलाई पैसा दिइराख्ने, आफै औषधि थाहा छ म औषधि किन्ने भन्ने किसिमको। त्यसरी नै मलाई यो व्यवसाय यस्तो यस्तो हो, किन म चाहिँ एउटा प्राविधिक लिने मान्छे म आफै नै सुरु गर्छु भन्ने त्यो किसिमको प्रविधिले पनि यहाँ चाहिँ उद्यमीहरूलाई चाहिँ गाह्रो चाहिँ भएको छ।
अध्ययनको कमी, त्यसो भए अनुसन्धानको कमी,
अनुसन्धानको कमी।
यसको लागि आवश्यक हुने तथ्याङ्कहरू पनि हुन्छ होइन? जस्तो कति उद्योगहरू स्थापनामा छन् त्यस्तै खालका जुन आफूले सञ्चालन गर्न खोजेको हुन्छ, वा कति उद्योगहरू त्यस्तै बन्द भए, यस्तो भन्ने कुनै पनि कुराहरू जान्न चाहेको खण्डमा कुनै पनि उद्यमीले जान्न सकिने अवस्था वा ठाउँ वा कुनै केन्द्रहरू छ जस्तो लाग्छ त यहाँलाई?
अब त्यो छ। अब के छ भने सबै कुरा त अब के भन्छ फ्रीमा त पाइन्न, होइन। अब त्यसको लागि परामर्शदाताहरू धेरै छन्, होइन, विभिन्न चाहिँ कन्सल्टेन्ट्सहरू काम गरिरहेछन्, होइन। उहाँहरूसँग चाहिँ सरसल्लाह लिनु पर्यो, होइन। जसरी हामी बिरामी हुँदाखेरि डाक्टर कहाँ जान्छौँ, त्यसरी नै आफूलाई केही पर्ने बेलामा हामी चाहिँ एउटा त्यस्तै सेवा प्रदायक कहाँ जानु पर्यो, होइन। त्यो नभएको होइन, गरिरहेका पनि छन्। र अर्को यो सम्बन्धी के छ भने 100 रुपियाँ लगानी, 1 करोड रुपियाँ लगानी गर्ने अथवा भनौँ न 1 लाख रुपियाँ लगानी गर्ने हो भने 5 देखि 10% चाहिँ त्यो अध्ययन गर्नु, त्यो विषयमा बुझ्नु, त्यो विषयमा जान्नलाई चाहिँ खर्च हुन्छ भन्ने कुरामा चाहिँ हामीले स्वीकार्नु पर्यो र त्यो कुरा चाहिँ फ्रीमा आउँदैन भन्ने कुरा चाहिँ हामीले स्वीकार्न पर्यो। त्यो चाहिँ मनसायकै इस्यु हो।
विषयगत दक्षता भएका मानिसहरू हामी कहाँ उपलब्ध नभएको चाहिँ होइन।
होइन, विषयगत दक्षता भएका छन् होइन, हामी नै त्यो क्षेत्रमा काम गर्छौँ, धेरै व्यक्तिहरूसँग काम पनि गरिरहेछौँ, हामी जस्ता अरू सेवा प्रदायकहरू पनि होला नि यहाँ होइन। तर के छ भने त्यो किसिमको अध्ययन गर्नुपर्छ, त्यो अध्ययनको लागि चाहिँ पैसा तिर्नुपर्छ होइन, त्यो एउटा भयो। अर्को अब जस्तो मार्केट रिसर्चका कुराहरू हुन्छन् होइन, बजार सम्बन्धी चाहिँ जुन हामीले रिसर्च गर्नेहरू हुन्छन्, त्यो किसिमको पनि यहाँ धेरै अरू फर्महरू हुन्छन्, उहाँहरूलाई हामीले चलाउनु पर्यो। मैले यो सेवा सुरु गरेर चाहिँ कसलाई पुर्याउने हो, त्यो सेवा कतातिर पुर्याउने हो, त्यसको लागि चाहिँ म गरे हुन्छ कि हुन्न। अब जस्तो घर बनाउँदाखेरि चाहिँ हामीले नक्सामै चाहिँ हामीले चाहिँ के भन्छ ठिकसँग चाहिँ नक्सा बनायो भने घर बनाउन सजिलो हुन्छ होइन, तर घर बनिसकेर त्यसलाई तोडफोड गर्नु पर्यो भने चाहिँ महँगो हुन्छ। अनि त्यो त्यसै हिसाबमा चाहिँ पहिला नै रिसर्चमा नै हामीले ठिकसँग चाहिँ लगानी गर्ने हो र ठिकसँग चाहिँ त्यसको अध्ययन गर्ने हो भने भोलिका समस्याहरू चाहिँ यो हुनसक्छ भन्ने हामी पहिल्यै थाहा पाउन सक्छौँ होइन। व्यापार गरिसकेर अब भनौँ न उद्यमीले एउटा कुनै काम सुरु गर्यो, त्यसपछि चाहिँ समस्या हुन थालेपछि त साँच्चै नै नोक्सानी बढी हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
अब हामी कहाँ जस्तै नेपालमा हेर्ने हो भने हामी विभिन्न समुदायमा हामी बाँधिएका छौँ, बाँडिएका छौँ होइन। यस्तो बेलामा सबै समुदायको आफ्नै किसिमको परम्परागत सिप अनि दक्षता त छँदैछ, तर यति हुँदा हुँदै पनि हामीले आफ्नो सिपलाई, आफ्नो दक्षतालाई उद्यममा किन ढाल्न सकेनौँ होला होइन र?
होइन,
तपाईँलाई लाग्छ यो हामीले ढाल्न सकेका छैनौँ भनेर?
ढाल्न नसकेको के छ भने जुन के भन्छ हाम्रो नेपालको हाम्रो मनसाय भन्ने नै के छ भने हामी उद्यमशीलता जुन चाहिँ अन्टरप्रुनरल थिङ्किङ चाहिँ हामीमा छैन होइन। हामी भनेको यो रेन्ट सिकिङ माइन्डसेट भन्ने हुन्छ नि, जुन यो बहाले प्रविधि, कुनै एउटा चिज लियो त्यसको चाहिँ बहाल खाएर बस्ने होइन, त्यो सजिलो काम हो। एउटा जागिर खाने, जुन जागिर र बिर्ता यी किसिमका चाहिँ यो जुन चाकरी गर्यो त्यसपछि पैसा आर्जन गर्ने होइन, त्यो किसिमका मनसायले गर्दाखेरि चाहिँ हामीले उद्यम गर्नुपर्छ, मेहनत गरेर गर्नुपर्छ भन्ने चाहिँ हामीमा छैन होइन। र अर्को कुरो के छ भने काम गर्नु भनेको चाहिँ नराम्रो हो होइन, सक्दो चाहिँ आफू साहु बन्नुपर्छ भन्ने चाहिँ हामी कहाँ प्रविधि छ। हामी नै यहाँ अब पसलतिर गर्नु भयो भने साहुजी चाहिँ त्यहाँ काउन्टरमा बसिरहेको हुन्छ, त्यो सामान एउटा निकालिदियो भन्नेलाई चाहिँ एउटा काम गर्ने राखिरहेको हुन्छ होइन। त्यो सामान आफूले निकाल्नु हुँदैन अथवा त्यो निकाल्यो भने चाहिँ आफूलाई चाहिँ होचो हुने चाहिँ हामी कहाँ त्यो किसिमको प्रविधि छ। हुँदाखेरि काम गर्नु चाहिँ होचो भन्ने चाहिँ मनसाय भएपछि के भने त्यो बहाले प्रविधि बढी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उद्यमशीलता जुन अन्टरप्रोनर त्यो जुन थिङ्किङ छ त्यसमा चाहिँ धेरै उद्यमशीलतामा चाहिँ समस्या आउने हो।
अब यहाँले यो मानसिकताको कुरा अनि पछि अध्ययनमा कमीको कुरा त गर्नुभयो होइन, तर व्यवसाय सञ्चालन गरेका मानिसहरूले पनि राम्रोसँग लगानी व्यवस्थापन गर्न सकेका छैनन्, सिकेका छैनन् हाम्रो मुलुकमा भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
छ। अब हामी कहाँ यो कमी भनेको पैसाको कमी होइन, हामी कहाँ कमी भनेको सिपको कमी हो, हामी कहाँ कमी भनेको हाम्रो सोचको कमी हो होइन। अब हामी 40औं वर्ष चाहिँ एउटा व्यवसाय गर्छौँ, कहिले पनि के छ भने हामी त्यहाँ चाहिँ व्यावसायिक राजनीतितिर लाग्छौँ होइन। हामी गएर चाहिँ कुन चाहिँ एसोसिएसनको चाहिँ अध्यक्ष हुने, कुन चाहिँ के भन्छ सङ्घको चाहिँ अध्यक्ष हुनेतिर लाग्छौँ होइन। हामी चाहिँ यो व्यवसायलाई म ठुलो बनाउँछु, यसबाट चाहिँ म विश्वमा चाहिँ अरू ठाउँमा पनि यसलाई लिएर जान्छु भन्ने हामी त्यो मनसाय नै हाम्रो छैन होइन। त्यो भएर पनि हाम्रो चाहिँ समस्या हो। समस्या भनेको हाम्रो सोचको हो, हाम्रो चाहिँ जुन किसिमको चाहिँ हामीको भिजनिङ भनौँ न, अब दूरदर्शिताको कमीको हो होइन। त्यतातिर चाहिँ हामीले देखेको चाहिँ त्यो देखिरहेछौँ, किनभने पैसाको कमी छैन, किनभने जसले गरिरहेछ या नयाँ काम सुरु गरेर एकदम पुँजी नै नभएका मान्छेहरूले चाहिँ यहाँ मजासँग चाहिँ काम गरेर बसिरहेका छन् होइन। भारतबाटै आउँछन् धेरैजना, यहाँ आएर चाहिँ सानो चाहिँ व्यवसायबाट सुरु गर्छन्, 10 वर्ष 15 वर्षमा कहाँ पुग्छन्। अनि हामी नेपालीहरू चाहिँ, नेपालमा बस्ने नेपालीहरूले चाहिँ यहाँ छैन, यो समस्या छ, त्यो समस्या छ, पुँजीको अभाव छ, हामी यो गर्नु सकेनौँ भनेर चाहिँ हामी चाहिँ एकदमै चाहिँ यो के भन्छ भनौँ न यो नेगेटिभ सोचले चाहिँ हामी बसिरहेको हुन्छौँ।
त्यसो भए हामी कहाँ उद्योगको विकास विस्तारको अवसर धेरै छ।
धेरै छ। यहाँ गरेर मान्छेलाई फुर्सद छैन होइन। मान्छेलाई यहाँ प्रत्येक तपाईँले सोच्न कुनै पनि क्षेत्रमा तपाईँ कपाल काट्ने मात्रै एउटा राम्रो एउटा चेन खोल्नुहोस् न, मजासँग चल्छ होइन। एउटा चाहिँ लन्ड्रीको मात्रै भनौँ न, राम्रोसँग स्त्री गर्ने र लुगा धुने मात्रै एउटा चाहिँ राम्रो चाहिँ एउटा पाए पर्ने उसमा खोल्नुहोस् न, मजासँग चल्छ।
होइन, सफा दाल भात खुवाउने, होइन, के भन्छ सानो होइन दाल भात खुवाउने, एकदमै चाहिँ नठगिकन सोडा राखेर भात खुवाउने होइन, त्यो किसिमका ठगी नगरिकन एकदमै साधारण किसिमको व्यवसाय पनि जुनै पनि व्यवसाय गरे नि यहाँ जहीँ पनि व्यवसाय नै व्यवसायको चाहिँ हामीले चाहिँ त्यो किसिममा चाहिँ हामी देख्छौँ होइन। सानोदेखि मझौलादेखि ठुल्ठुला व्यवसायहरूको पनि धेरै अवसरहरू देख्छौँ। तर त्यो अवसरहरू साँच्ची नै हामीले लिने हो भने हाम्रो मनसायमा चाहिँ ठुलो परिवर्तन आउनुपर्छ। हामीले संसारमा के भइरहेछ, कसरी चाहिँ हामी आफ्नो व्यवसायलाई चाहिँ यो अहिलेको चाहिँ सान्दर्भिक बनाउने, त्यतातिर चाहिँ सोच्नुपर्ने जरुरी हुन्छ।
त्यसो भए के हाम्रो आर्थिक नीतिमा कुनै खोट छैन?
खोट नभएको होइन, तर अहिलेको वर्तमान आर्थिक नीतिमा पनि मजासँग व्यवसाय गरेर मजासँग चाहिँ होइन यहाँ राम्रो चाहिँ के भन्छ गाडी चढेर होइन नयाँ नयाँ चाहिँ घर किनेर अपार्टमेन्ट किनेर बसिरहेका छन् होइन। गाउँमा हेर्नुभयो भने मजासँग चाहिँ के भन्छ 2 कट्ठा 3 कट्ठा जग्गा किनेर चाहिँ मजासँग घर बनाएर घडेरी जमाएर बसिरहेका छन् होइन। त्यो नीतिमा अवश्य पनि समस्या छ, तर त्यसलाई पनि चाहिँ समाधान गर्नुपर्छ। मैले नीतिहरू सब ठिक छ भनेको होइन, तर के छ भने यो नीति ठिक छैन, यो समस्या छ, यो समस्या छ भनेर हामी समस्यामा मात्रै अल्झिने चाहिँ गरेका छौँ। तर के छ भने समस्याको समाधान के त होइन, त्यो समस्याको समाधान कसरी गर्ने त्यतातिर पनि हामीले पहल पनि गर्नुपर्ने हुन्छ। त्यो पनि व्यवसायी उद्यमीहरूबाटै आउनुपर्छ नि।
अनि शाक्यज्यू, जस्तो यहाँले अघि विकास विस्तारको कुरा गर्नुभयो नि होइन, त्यो बेलामा अब हामीले जस्तै यहाँका उद्योगहरू विस्तार गरेर के गर्छौँ त भन्दाखेरि भारतमा अब अरू कुनै पनि ठाउँमा हामीले निर्यात बढाउनेतर्फ केही गर्न सकिन्छ कि भन्ने हामी कुरा पनि गर्छौँ होइन। यो बेलामा फेरि भारत र चीन अति सम्पन्न हुँदैछ, आर्थिक रूपमा सबल हुँदैछ, के हामीले यसको फाइदा लिन सकिरहेका छौँ त हाम्रा उद्योगहरूले?
होइन, त्यसमा के छ भने अब चीन जस्तो चाहिँ भनौँ न अब सस्तोमा सामान बनाउने मान्छेसँग हामी प्रतिस्पर्धा गर्नु जानु भनेको त्यो मूर्खता नै हो होइन। हामीले प्रतिस्पर्धा गर्नु सक्दैनौँ। चीनले जे चिज बनाउँछ त्यसलाई हामीले चाहिँ बनाएर हामी चीनभन्दा सस्तो बनाउनु खोज्यौँ भने त्यो मूर्खतै हो। हुँदाखेरि हामीले नेपालमा गर्दाखेरि के हुने हो त, हाम्रो के छ त, हाम्रो कम्पिटेटिभ एडभान्टेज अथवा हाम्रो के छ त, हामीले के कामहरू गऱ्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ। जस्तो अब भनौँ न यो चिया कफीकै खेतीको कुरा गरौँ अथवा चाहिँ हामी जडीबुटीकै कुरा गरौँ होइन, त्यस्ता किसिमको चाहिँ उद्योगहरू जुन चाहिँ के भन्छ कृषि प्रधान छन् त्यतातिर जान सकिन्छ। अब हामीसँग पर्यटनमा चाहिँ हाम्रो के भन्छ अपर्च्युनिटी छ भने पर्यटनतिर हामी जान सक्छौँ होइन। त्यतातिर हेर्नु पर्यो, किनभने हामीले चाहिँ निर्यात कम अब भारतबाट चामल सस्तो आउँछ भने हामी किन चामल यहाँ उगाइराख्ने, चामल भारतबाट किने भइहाल्यो नि होइन। त्यो किसिमको सोच पनि परिवर्तन हुनु पर्यो। यो जुन चाहिँ हाम्रो एकदमै त्यो अब भनौँ न जापानले त सबै कुरा आयातै गरेर चलाइरहेछ नि होइन। आयात चाहिँ निर्यातभन्दा चाहिँ कम हुनु बढी हुनु भनेर चाहिँ यो नेपालमा अर्को के भएको छ नि, यो जति पनि यो विदेशी यो जति दातृ संस्थामाबाट आउने विभिन्न परामर्शदाताहरूले चाहिँ यति विघ्न कुराहरू चाहिँ नेपालमा चाहिँ सिकाएर गएको छ, नेपालीहरूलाई चाहिँ के ठिक हो के बेठिक हो त्यो पनि चाहिँ बुझ्न नसक्ने बनाइदिएछ कि। किनभने आयात कम भएर निर्यात मात्रै बढी हुनुपर्छ भनेर चाहिँ कहीँ पनि लेखाएको छैन नि, त्यो कहीँ पनि इकोनोमिक थ्योरी छैन।
शाक्यज्यू, यहाँको कुरा हामीले सुन्दाखेरि त साना होस्, मझौला होस् वा ठुला होस् होइन, उद्योगहरू कुनै पनि छ वा सञ्चालन गर्ने इच्छा छ कसैको भने मानसिकतामा परिवर्तन आउनु पर्यो, अध्ययनको पनि कमी भएको रहेछ हामी कहाँ, अनि सम्भावनाहरू हामीले पहिल्याउन सकेन। यसरी नै बुझ्ने हो यहाँको आजको हामीसँगको कुराकानीको।
अवश्य पनि तपाईँले राम्रोसँग यसलाई सारांशमा भन्नुभयो र यही नै हो, किनभने यहाँ गर्नु सक्ने धेरै छन्। नेपालमा तपाईँले कुनै पनि क्षेत्रमा हात हाल्ने हो भने यहाँ जुन अपर्च्युनिटिजहरू छन् होइन, यहाँ गर्नु सक्ने कुराहरू धेरै छन् र त्यसलाई के छ भने आफ्नो सोचमा परिवर्तन ल्याउनु पर्यो, अलिकति सकारात्मक सोचमा जानु पर्यो। म यो गर्नु सक्छु, नेपालमा यो हुन सक्छ र म यसलाई चाहिँ राम्रो किसिमले मैले चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ ठिकसँग चाहिँ त्यसलाई व्यावहारिक रूपमा चाहिँ म उतारेर गर्नु सक्छु भने नि नेपालमा हुन नसक्ने केही पनि छैन। र साँच्चै नै नेपालले फड्को मार्छ भने त्यस्ता किसिमका विचारको परिवर्तनले चाहिँ नेपालमा चाहिँ अर्को लेभलसम्म चाहिँ पुर्याउन सक्छ।
भर्खर हामीले अर्थविश्लेषक सुजीव शाक्यसँगको कुराकानी प्रस्तुत गर्यौं। अब यसपछि गएको साता यहाँले नै पठाउनु भएको समस्याको समाधान खोज्नतर्फ हामी लाग्दैछौं। गएको साता काठमाडौँको भीमसेन स्थानका केशव जोशीले सानो स्तरमा व्यवसाय सञ्चालन गर्न बिना धितो कहीँबाट ऋण उपलब्ध हुन्छ कि हुँदैन, हुन्छ भने यसको प्रक्रिया के कस्तो छ भनेर जिज्ञासा राख्नु भएको थियो। यसको जवाफका लागि हामीले युवा स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर पुण्य प्रसाद रेग्मीसँग कुराकानी गरेका छौं।
यो हाम्रो कोषले एउटा वेबसाइट चाहिँ बनाइसकेको छ हैन।
हजुर,
वेबसाइटको चाहिँ एड्रेस www.ysef youth self employment फन्डको चाहिँ ysef.gov government of नेपालको चाहिँ gov.np हो। यसमा चाहिँ गयो भने त्यहाँ जानकारी भन्ने चाहिँ ब्लक छ, त्यसमा क्लिक गर्यो भने धेरै इन्फर्मेसन त्यहाँ पनि पाइन्छ। युवाहरूले खास गरी के छ भनेपछि उहाँ बेरोजगार हुनु पर्यो। पहिलो शर्त के हो भनेपछि उहाँहरू बेरोजगार हुनु पर्यो। फेरि घरमा चाहिँ एउटा परिवारमा चाहिँ 2 जना 4 जना 5 जना एकजनाभन्दा बढी बेरोजगार हुनुहुन्छ भने एकजनाले मात्रै पाउँछ, परिवारको एकजनाले मात्रै पाउँछ। अर्को कुरा के भनेपछि 18 वर्षभन्दा माथि 50 वर्षभन्दा मुनिको चाहिने हुनुपर्छ यो कर्जा प्राप्त गर्नलाई। र अर्को चाहिने के हुन्छ भने नागरिकताको चाहिने प्रमाणपत्र चाहिँ पेश गर्नुपर्छ। त्यसैले धेरै ठुलो झन्झट पनि छैन यसमा, धेरै ठुलो चाहिने तपाईँको चाहिने अरू अरू झमेलाहरू पनि छैन। त्यसैले सहज तरिकाले सर्वसुलभ ब्याजमा 12% ब्याजमा कोषको रकम लिएर समयमै भुक्तानी गर्नुभयो भने उहाँहरूले फेरि 60% ब्याज चाहिँ कोषले फिर्ता गरिदिन्छ उहाँहरूलाई। र उहाँहरूको व्यवसायको पनि बिमा हुन्छ, व्यक्तिको पनि बिमा हुन्छ। र हामीले तालिम पनि दिन्छौँ उहाँहरूलाई चाहिने। उहाँहरूलाई आवश्यक पर्यो भने चाहिँ सिपमूलक, अझ पुगेन भनेपछि क्षमता अभिवृद्धिको तालिम पनि दिन्छौँ। त्यस कारणले
यो बिना धितो 40,000 सम्म दिने क्यारे हैन रुपियाँ?
बिना धितो बढीमा 2 लाखसम्म दिने
बढीमा 2 लाखसम्म ऋण उपलब्ध हुन्छ।
ऋण उपलब्ध व्यक्तिलाई। हामीले अहिले के गरेका छौँ भने व्यक्तिलाई, समूहलाई, सहकारी तिनटै सम्भावना मार्फत जाने, व्यक्तिलाई पनि बढीमा 2 लाखसम्म दिने, समूह पनि बढीमा 25 जना, 50 लाखभन्दा बढी एउटा समूहले पैसा पाउँदैन हैन। समूहमा कसैले चाहिँ समूहमा चाहिने तरकारी खेती गर्ने, समूहमा माछा पालन गर्ने अथवा समूहमा केही व्यवसाय गर्छु भन्यो भने समूहलाई पनि दिने भनेर अहिले हामीले समूहलाई दिने भन्ने पनि निर्णय गरेका छौँ। त्यसैले अब सहकारी मार्फत पनि हामी चाहिने एउटा मापदण्ड बनाएर गाउँ गाउँसम्म पुग्ने अभियानकै रूपमा लैजाने भनेर अहिले अन्तिम चरणमा हाम्रो चाहिँ छलफल पुगेको छ। अनि उहाँले चाहिँ त्यस्तो प्रस्ताव लेखेरै चाहिँ जानु त परेन, उहाँले भन्नु पर्यो सम्बन्धित ठाउँमा गएर म चाहिँ एउटा पसल गर्छु अथवा एउटा चाहिँ तपाईँ कुनै एउटा केही व्यवसाय गर्छु भनेर उहाँहरूले त्यसको लागि मलाई लोन चाहियो भनेर उहाँले भनेपछि अनि हाम्रो त्यो जुन जिल्लाको संयोजन समितिको स्वयंसेवक साथी हुनुहुन्छ उहाँले चाहिँ नि त्यो रेकर्ड गर्नुहुन्छ, टिप्नुहुन्छ, छलफल गर्नुहुन्छ उहाँसँग। अनि त्यसपछि यदि साँच्चीकै उहाँले गर्ने जस्तो लाग्यो भने चाहिँ ब्याङ्कलाई अथवा सहकारलाई सिफारिस गरिदिनुहुन्छ अनि उहाँहरूले पैसा पाउनुहुन्छ त्यसपछि।
काठमाडौँका भीमसेन स्थानका केशव जोशीको प्रश्नको जवाफ युवा स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर पुण्य प्रसाद रेग्मीबाट हामीले सुन्यौं। अब केही उद्यम सम्बन्धी खबर।
डाक्टर चैतन्य मिश्रको बदलिँदो नेपाली समाज नामको शून्य पुस्तक बजारमा आएको छ। गएको बिहिबार एक कार्यक्रमका बीच यो पुस्तकको लोकार्पण गरिएको हो। Change fusion fellow Vijay Dewan Rai र युथ पार्टिसिपेसनको उहाँको टोलीको प्रयासमा यो शून्य पुस्तक बजारमा आएको हो। 250 रुपियाँ मूल्य निर्धारण भएको यो पुस्तक बिक्रीबाट आएको नाफा हेर्नमा समस्या भएका विद्यार्थीका लागि शैक्षिक सामग्री र अरू उपकरण खरिद र वितरणमा खर्च गरिनेछ। यो पुस्तक खरिद गर्नका लागि यहाँले फोन नम्बर 9841 80 46 80 र 98 084 67 784 मा सम्पर्क गर्न सक्नुहुन्छ। यसैगरी बबरमहल रात्रि बजारको दोस्रो श्रृंखला पनि बिहिबार नै सम्पन्न भएको छ। बजारमा 18 उद्यमीका उत्पादनहरू प्रदर्शन र बिक्री र वितरणका लागि राखिएको थियो। बबरमहल रिभिजिटेडमा भएको बजारलाई Change Fusion Nepal, BSC, NBI, Give to Asia, Asia फाउन्डेसनको संयुक्त प्रयासमा भएको हो। नियमित रूपमा सञ्चालनमा आउने यो बजारमा तपाई पनि आफ्ना उत्पादन प्रदर्शनमा राख्न सक्नुहुन्छ। यसका लागि यहाँले फोन नम्बर 9813 25 20 90 मा सम्पर्क गर्न सक्नुहुन्छ।
यी सामग्रीहरूसँगै आजलाई हामी कार्यक्रम सेवामा रोटरीको अघि बढौं स्तम्भको अन्तमा आएका छौं। कार्यक्रमबारे कुनै सुझाव सल्लाह भएमा वा उद्यम अनि व्यवसायलाई लिएर यहाँको पनि कुनै जिज्ञासा वा समस्या भएमा हामीलाई सम्झन सक्नुहुन्छ। हामीलाई पत्राचार गर्ने ठेगाना हो cfn.sagarmatha@.
rsbranch@gmail.com वा rsbranch@gmail.com। साथै पोस्ट बक्स नम्बर 6958 काठमाडौँमा पनि यहाँले हामीलाई पत्राचार गर्न सक्नुहुन्छ।